विगत दसौँ वर्ष सेभेन ए साइड भनेर नै लाग्यौँ, किनभने टुर्नामेन्ट जुन चाहिँ खालको टुर्नामेन्ट बेसी हुन्छ त्यही फेस गर्नुपर्ने एउटा खालको बाध्यता थियो। हामीले त्यसको बावजुद हामी लामो समय सेभेन ए साइड भनेर पोखरामा र पोखराका आसपासमा हुने गरेका सेभेन ए साइड टुर्नामेन्टहरूमा कुनै पनि छैन होला जसमा एलजी एसोसिएसनले पार्टिसिपेट नगरेको होस्, जसमा एलजी एसोसिएसनले यो कोठामा नअट्ने खालको ट्रफीहरू छ। तथापि हामीले त्यो ट्रफी राखेकोले टोटल्ली सेभेन साइडलाई चाहिँ अभोइड नै गरेका छौँ, बहिष्कार नै गरेका छौँ। हामी सेभेन साइड पार्टिसिपेट नै नगर्ने, किन भन्दाखेरि खेलाडीहरू अहिलेको खेलाडीहरू सबै खेलाडीहरू तलदेखि वडादेखि चाहिँ नेसनल स्तरको खेलाडीहरू एउटा टाइपको व्यावसायिक भइसकेको अवस्था छ। हामीले त्यसमा सफल पनि भएका छौँ। व्यावसायिक रूपमा नै अहिले चाहिँ नर्मल खेलाडीले एउटा गेम खेलेको सेभेन साइड खेल्दा पनि 5 देखि 6 हजार न तपाईँको चाहिँ 40 मिनटको लिने गरेको पारिश्रमिक लिनुपर्छ। इलेभेन साइडको कुरा गर्ने भने त 8 देखि 10 हजार 90 मिनटको एउटा खेलाडीले चार्जेस गर्ने एउटा खालको सफलता नै भन्नुपर्छ। त्यो खालको खेलाडी पनि कम्तीमा जीविकोपार्जन गर्नको लागि भात खानासम्मलाई खेलाडी भएर पनि बाँच्न सकिन्छ भन्ने खालको एउटा खालको स्थिति चाहिँ बनेको छ। र हामीले अहिले चाहिँ लगभग लगभग 5-7 वर्ष भयो सेभेन साइडलाई चाहिँ हामीले छोडिसकेका छौँ, इलेभेन साइड मात्रै पार्टिसिपेट गर्ने। र कास्की जिल्लामा आबद्ध 18वटा क्लबहरूले पनि 21वटा छ क्लबहरूले पनि लगभग लगभग सेभेन साइड चाहिँ छोडिसकेको अवस्था छ। र एन्फालाई पनि धन्यवाद दिन चाहन्छु। एन्फाले पनि सेभेन साइडलाई चाहिँ बहिष्कृत जस्तै गरेको छ एन्फाले पनि। त्यसको लागि चाहिँ त्यो नै छ। र खर्चको चुनौतीको रूपमा त मैले अघि नै भनिसकेँ, एकदमै तपाईँहरूलाई पनि थाहा छ, एकदमै चुनौती छ। अहिले व्यावसायिक मित्रहरूमा पनि व्यवसायीसँग जाँदाखेरि पनि